Hello guys, welcome back to another vlog. So आज चाहिँ हामी एउटा पार्कमा गइरहेको छौँ हैन, जहाँ चाहिँ एकदमै राम्रो फ्लावर्स फलेको छ अहिलेको सिजनमा। अनि हामी त्यहाँ गएर हेर्नेछौँ र त्यो ठाउँको नाउँ पनि त्यहीँ गएर भन्नेछौँ ल। सो let's go, जाउँ छिटो।
हुन्छ, म पनि रेडी भइसकेँ, जाउँ।
ल रेडी?
रेडी।
ओके, चाहिँ हामी जाँदैछौँ, घरबाट निस्किरहेछौँ।
मेरो खुट्टा फ्र्याक्चर हुँदा हुँदा पनि हेर जबरजस्ती आउँदैछ।
मैले जबरजस्ती गरेको छैन।
मेरो खुट्टा ठिक छैन तर
ढोका चाहिँ ढोका कसले लाउँछ? एक्साइटेडमेन्ट आफूलाई भइरहेछ अनि मलाई भनिरहेछ।
ल लगाइदिएँ।
बाटो चाहिँ एकदमै राम्रो छ अनि हामी गइरहेको छौँ, एकदमै रमाइलो भइरहेको छ। हाम्रो चाहिँ दिउँसोदेखि नै प्लान बनिरहेको थियो, तर फेरि जाम कि नजाम, जाम कि नजाम, अबेला भइसक्यो भन्दा भन्दै भन्दा भन्दै लास्टमा लु जाम भन्दाखेरि निस्केको हामी होइन।
हो हो हो।
यो चाहिँ मेची नदी अनि उता पारी चाहिँ इन्डिया हो अनि यहाँ वारी चाहिँ नेपाल। चिया बगान, वाह कस्तो राम्रो, बाँसको गाडी, यता चिया बगान अनि बाटो यता यस्तो राम्रो।
चोकमा बन्द गर्छ चोक
यो एउटा कुन चोकमा आइपुग्यौँ हामी?
कता चाहिँ हो आयो
अब यतै होला नि, बाटो यतै गइरहेछ। सोध्ने भए सोध्नु कसैलाई, यो अङ्कलहरूलाई सोध्नु।
त्यो साथै सोध्नु त पर्ने छ। 18 18 छ
हो त,
यो बाटो हो र।
अचानक हामी जङ्गलमा छिर्यौँ अब। हो हो, सिधै भनेपछि त सिधै हो नि।
अरे बाप रे बाप, यो जङ्गल
आमामा यो जङ्गल त खतरा रहेछ हौ।
होइन हौ बुढी, मान्छेहरू अरे बाप रे, मान्छे आउँदैछ।
खटियो बिल्छ यार, खटियो बिल्छ।
हामी चाहिँ अचानक जङ्गलमा आइपुग्यौँ। अब थाहा छैन यो बाटो शान्तिनगर निस्किने हो कि निस्किने होइन। हामीले त सोद्धाखेरि यही सिधै जानु भनेर भन्नुभएको थियो, तर बाटो यस्तो आउँछ भनेर हामीलाई थाहै थिएन। अनि यस्तो जङ्गल हेर्नु न कस्तो राम्रो
ल ठुलो आयो
पुल आयो, तर यो पुल पारी काट्नु पर्दैन हामीलाई बुढा, हामीलाई सिधै जानुपर्छ।
पग्लाएको नै के
मैले बुझिसकेँ, अब चिनिसकेँ बाटो।
पग्लाएको
हम नहीं पग्लाई, तँ पग्लाई।
भिडियो लिइराख, मिस्टेक नहोस्,
हिँड्नु न, यस्तो बाटो गइरहेको छु। अनि
अलिक सम्झेर बाटो हो कि बाटोको घर
हेर्न सक्नुहुन्छ हामी कस्तो बाटोबाट भएर गइरहेको छौँ।
धेरै गाह्रो छ।
गाह्रो छ हौ भ्लग बनाउन, तपाईँहरू लाइक कमेन्ट गर्नुहुन्न, गरेपछि अलिक हामीलाई पनि मोटिभेट हुन्छ, हामी पनि गर्छौँ।
ल म सिधै जान्छु, ल तिमी उता जानु, जा जा
सुके निन्दा पुल,
जाऊ तिमी।
सुके निन्दा पुलमा हामी आइपुग्यौँ।
यसरी मजाले ल बाटो त खराब निस्क्यो हौ।
ओ
यो बाटो हो कि अर्को बाटो हो?
यही बाटो हो, तपाईँ पनि घरिघरि।
आएछ राम्रो बाटो आयो। मलाई त पहाडको बाटो त साह्रै गाह्रो छ चिन्नलाई। कता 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 कता
हामी फेरि अर्को जङ्गलमा आइपुग्यौँ।
मान्छे हिँड्दैन, देख्दिनँ।
टुरुला
यहाँ बाटो मेरो ठिक छ कि छैन जस्तो कन्फ्युज नहुन्छ। अनि तिमी टुरु ल
निगुरो निगुरो।
दिन्थेन। बाटो साटो पनि थिएन, निक्रो निक्रो न त उता बाटो थिए कि नै थिए।
होला हौ,
अनि यस्तो आएछ चिन्तिन कस्तो होला भनेर मान्छे चाहिँ हिँड्दैन, देख्दैन यार। कुन बाटो, हामी बाटो बिराएर हामी त साह्रै तनाव भएको रहेछ।
त्यसैले सिधा पहिला जानु खोज्छ क्या अब।
ए चुपचाप बस न। यो बाटो नजाने भनेकै जस्तो लाग्यो मलाई त हौ, यही बाटो आयो जस्तो लाग्यो।
त्यसैले तपाईँहरू पनि सर्टकट खोज्नुहुन्छ भने अलिक विचार गरेर सर्टकट खोज्नु होला।
बाटो त यस्तो छ, मुस्ताङमा पनि यस्तो छ होला जस्तो लाग्छ। मुस्ताङ आयो जस्तो फिल भयो।
मुस्ताङमा बुढाबुढी दुवैजना मुस्ताङमा।
ओ बल्ल एउटा फेरि ब्रिज आयो, पुल। भाइलाई सोध्नु पऱ्यो।
भाइ शान्तिनगर बाटो यही हो?
अझै कति टाढा हो?
अब आइहाल्यो। भाइ चाहिँ एक्लै गोठालो गर्न आएको रहेछ यस्तो जङ्गलमा। तर पनि अब ए यहाँ पनि रहेछ त भाइहरू। गङ्गेट गङ्गेट खोला।
गङ्गटे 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 गङ्गेट खोला होइन, गङ्गटे।
म अलिक बढी पढ्छु त।
मलाई सर्टकट लाग्यो, गल्ती आएको छ। त्यो बर्ने जल्दै या बर्नेको लागि चलाउँछ त्यसो त हमलाई भुलेको यार। सर्टकट हो।
गाइज यो बाटो तपाईँहरूलाई याद आइरहेछ कि छैन, तर यो बाटो चाहिँ गौदा झरना जाने बाटो हो।
अहिलेसम्म बाटो बनेको छैन। हामीलाई त लागिरहेको थियो बाटो बन्यो होला, तर बाटो बनेको रहेनछ। हामीलाई फेरि पनि यही बाटो जानु परिरहेको छ सिधै। अब फेरि पनि यो बाटो हामी नछोडिकन जानेछौँ, कुरु कुरु जानेछौँ। आधी बाटोमा चाहिँ पिच बनिसकेको रहेछ अनि बाटो चाहिँ एकदमै राम्रो, ड्राइभ गर्नलाई पनि एकदमै राम्रो भइरहेको छ। बादल लागेको रहेछ त माथि। यो त झर्ना हो, सिधै बाटो यस्तो रहेछ। अब के हुने हो, कतिखेर पुग्ने हो? कुहिरोले पनि ढाकिसक्यो पहाडलाई।
अवस्थामा भी अहिले यो हमरा देखाइसकेको छ। कुन ठाउँ रे? किराँत पार्क।
सो फाइनली यति बाटोको कठिनाइले गर्दा हामी यहाँ किराँत पार्कमा पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ। हेर्नु यता कस्तो लाग्यो यस्तो बाटो कठिनाइ?
मेरो खुट्टा रियल भन्दाखेरि चाहिँ मलाई केही न केही लाग्यो। त्यत्रो बाटो यस्तो बिग्रेको बाटोमा होइन, केही होइन, मेरो लागि बकवास लाग्यो। खुट्टा दुखेर दिमाग खराब भएको छ, हिँड्नलाई पनि असहज छ। बाटो साह्रै
अलिक घाम डुबिसकेर यस्तो देखिरहेछ, नत्र अझै राम्रो देखिन्थ्यो।
ल एउटा फोटो मेरो लिउँ न। कुनै बोलाएर बोल्यो नि त्यो घर थाकिकि बस्ने भिडियो बनाएर। यो त सूर्यन्ती भन्दा राम्रो रहेछ। अघि त मलाई बकवासै लागेको थियो, अहिले चाहिँ राम्रो।
हो कि भन्न ल।
झन्डी डाँडा चाहिँ अझै कति टाढा होला? झन्डी झन्डी नै होला झन्डी। नेपालको ग्रेट वाल चाइना, ग्रेट वाल होइन, मिनी ग्रेट वाल भन्न सकिरहेको छुइनँ, तर पनि ठिक छ। भन्दाखेरि म
हेलो, के भयो? धेरै खुट्टा दुख्यो?
अघि बाइक चलाउँदै चलाउँदाखेरि चोट लागेको थियो।
बाटो पनि यस्तो नराम्रो छ, कस्तो टल्केको हेर्नु न।
मेकअपले
मेकअपले होइन, यो येल्लो कलरको फ्लावर्सले।
नराम्रो
तरी मान्छे होइन, उसै त हो नि, लुगा लगाइराखेको छ।
माथि चढ्नु पो,
माथि चढ्यो, तर मेरो खुट्टाले मलाई धोका दियो जस्तो लाग्यो। साह्रै लामो रहेछ बोट चाहिँ,
धन्न यतिको घाम लागेको छ भन्नु न।
हुन त हो, तर जाने कसरी? हामी जान्छ रोजो यात्रा भिडियोमा छ।
ओ भाइ, ओ भाइ
नानी यो ल्याऊ।
ल मिठै खानु पाइन्छ नानीले। नानी अब एकपल्ट नानी।
खाइराख्नु भएको छ। सक्यो तपाईँको?
सकाइरह मैले
हामी चाहिँ बसेर खाइरहेको छौँ अब।
माहौल हेराइदिउँ कस्तो छ।
अँध्यारो हुन आँटेको छ, त्यही पनि यति भिड छ। पोज दिएको।
जाउँ होला।
ल सो अब चाहिँ हामी घुमिसक्यौँ होइन। यहाँ क्याम्पिङ गर्ने मान्छेहरू पनि छन्, उता माथि गएको, तर अब चाहिँ हामीलाई ढिलो भइसक्यो अनि हामी चाहिँ घरतिर लाग्नेछौँ।
हो,
यहाँ हेर्न सक्नुहुन्छ मौसम एकदमै अँध्यारो भइसकेको छ, अँध्यारो हुन आँटेको छ होइन, अँध्यारो भइसकेको छ।
अँध्यारो हुन आँटेछ।
तर पनि यहाँ येल्लो फुलले गर्दाखेरि हामी टल्किरहेछौँ क्या, टल्किरहेछौँ बेटा, तपाईँ बुझ्नुहुन्न।
हो, अब हामीलाई जानलाई राति हुन्छ, राति 8-9 बज्छ होला, बाटो खराब छ।
हेरौँ अब कति बज्दो रहेछ।
हामी पनि निस्किनुपर्छ। ल।
सो गाइस तपाईँहरूले यो भिडियो हेरेर इन्जोय गर्नुहोला। बाटो चाहिँ एकदमै खराब छ, एकदमै एकदमै। हामी त आँतिसकेको थियौँ अनि प्लस हाम्रो पेट्रोल पनि हामीले बोतलमा ल्याएको थियौँ, तर पेट्रोल पनि आधी बाटोमा झरिसकेको थियो।
त्यसैले म
झन् हामी आँतेर आज त धेरै नराम्रो भयो क्या बाटोमा। तर यहाँ आएपछि चाहिँ अलिकति रिल्याक्स भयो। यी फुल आउँदा हेर्नु न कस्तो टल्किरहेछ।
एक सेकेन्ड, अघि मैले भनिरहेको थिएँ एकदमै नराम्रो छ, बकवास छ, तर साँच्चीमा अघि त म धेरै थाकेको थिएँ, यसकारण चाहिँ मैले भनेको थिएँ। तर अहिले चाहिँ हेर्दाखेरि यस्तो इन्भाइरोमेन्ट चारैतिर अवलोकन गरेपछि चाहिँ थाहा भयो चाहिँ बल्ल यो ठाउँ पनि राम्रो रहेछ, धेरै राम्रो भन्दा पनि हुन्छ, धेरै राम्रो छ।
त्यसैले धेरै मान्छेहरू आइरहेछन् है।
हो
मान्छे चाहिँ भन्नै नसकिने क्या, कन्याम जस्तै मान्छेहरू आइरहेछ यहाँ।
ल, अब जाउँ अगाडि, ल जाउँ है अगाडि। अब
यो हेर्न सक्नुहुन्छ बाटो कस्तो राम्रो छ।
म चाहिँ लागेँ है,
वाह। अब हामी गइरहेछौँ गाइस, सुनसान भइसक्यो।
बाटो देखाउँदै कराउँछ छ। बाटो तर राम्रो छ, मान्छेहरू हिँड्ने। अब अहिले हामी मात्र छौँ, अलि पछाडि पनि एक दुईजना छ। यतातिर देखियो त यताको मौसमहरू पनि हेरिजाउँ न, पहाड कस्तो मजाले तल। ओ my God, जाँदै जाउँ अनि यस्तै देखाउँदै जाउँ, बोल्दै जाउँ।
के बोल्नु, एकदमै राम्रो छ। म त सिङ्गल भिडियो बनाऊँ कि सिङ्गल भिडियो बनाऊँ कि सिङ्गल भिडियो बनाऊँ कि जस्तो भइरहेछ।
एकछिन त म यतैजना भेट्यो एकछिन त।
फुलहरू मुस्काउँछ।
एकछिन
सो गाइज अब चाहिँ हामी घुमिसक्यौँ, अँध्यारो भइसकेको छ। तल झर्दै जाँदा अझै पनि राति हुन्छ होला। अब हामी जानेछौँ। सो प्लिज हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, हाम्रो यो अनुरोध छ। हामी फेरि पनि अर्को नयाँ भ्लगमा भेट्नेछौँ छिटै। So bye bye, take care.
यो किराँत पार्क घुम्न आउनु।
एउटा कुरा चाहिँ के भन्न चाहन्छु कि तपाईँहरू पनि यो किराँत पार्क घुम्न आउन सक्नुहुनेछ, तर बाटो एकदमै नराम्रो छ, राम्रोसँग केयरफुल्ली आउनुहोला अनि सक्दो छिटै आउनुहोला, दिउँसै उज्यालोको समयमा। यति भन्न चाहे। So bye bye.
Bye bye. यो ठाउँ हो।
अहिले पनि छँदैछ नि मान्छेहरू, राति परिसकेको छ। अब चाहिँ हामी फेरि पनि जानेछौँ यही बाटो भएर।